सबैलाई जय मसीह।
जय मसीह, हालेलुया, प्रेज the Lord. ठुलो ताली दिउँ प्रभुलाई। हालेलुया। आजको यो सिजनमा हामी जाडो जाडो मौसममा प्रभुको जन्मदिनको उत्सवलाई मनाउन गइरहेका छौँ र यो मौसम चाहिँ परमेश्वरसँग नजिक हुने समय पनि हो, किनभने हामी घरभित्र हुन्छौँ अनि प्रभु येशूले भन्नुभयो भित्र कोठामा गएर मलाई खोज। हालेलुया। यो कोठाभित्र लाउने समय हो सिजन हाम्रो यो ओमामा चाहिँ, अरू जग्गामा त ठिकै छ। हामी ABCDE पढ्नेछौँ आज, धेरै पहिला डिएमएसमा पढेको जस्तै। र ए देखाइदिनु त भाइ, ए देखाइदिनु। ABCDE पढ्नेछौँ है, भन्नुहोस् त ABCDE। स्याबास, राम्रो पास हुन्छ है अब, ल एकदमै राम्रो है। डिएमएसमा पढेको जस्तै लाग्यो है। ABCD हामी हेर्नेछौँ। भाइ मेरो स्लाइड नै ABCD हो। आज के चाहिँ भयो, आज धेरै वर्षपछि ABCD पढ्नु पाउँदा रमाइलो पनि हुन्छ होइन। हालेलुया। हामी दुईजनाकै चारवटा आँखा छ, किनभने अब बुढेसकाल लाग्यो है, अलिक देखिँदैन। यस्तो हेर्दा चाहिँ राम्रो देख्दो रहेछ, यसो गर्दा चाहिँ देख्दैन, प्याट्टै नै आफूले लेखेको कुराहरू देख्दैन। हामी एबाट सुरु गर्नेछौँ। क्रिसमसको सन्दर्भमा प्रभु यीशु क्रिस्टले ABCDEमा के के गर्नुभयो भन्ने कुराहरू हामी हेर्नेछौँ। फर्स्टमा हामी हेर्छौँ है, परमेश्वरले जहिले पनि हामीलाई आशाको कुरा दिनुहुन्छ। आशा भन्नुहोस् त, आशा। Okay, this the coming up to get the chosen believers. There is no doubt many will be left behind and no surprise. परमेश्वर जब आउनुहुन्छ नि, मानिसहरूलाई धेरै कुराहरू छोडिनेछ यहाँ, तर चुनिएका विश्वासीहरू चाहिँ माथि उठाइ लानेछ। हालेलुया। अनि एबाट चाहिँ के हुन्छ भने अल्फा एन्ड ओमेगा। ओके, एबाट चाहिँ अल्फा एन्ड ओमेगा। अनि एबाट अर्को चाहिँ एन्जल्स पनि आउँछ। स्वर्गदूतहरूको महत्त्वपूर्ण कुराहरू थियो है। पहिले पुरानो नियममा हामी हेर्छौँ भने स्वर्गदूतले धेरै रोल खेलेको छ। परमेश्वरले डाइरेक्ट काम गर्नु भएन, तर स्वर्गदूतबाट परमेश्वरले आफ्नो काम पुरा गर्नुभएको छ। हालेलुया। अनि अर्को चाहिँ हामीले भुल्दै नभुल्ने क्रिसमसको यो समयमा एउटा कुरा चाहिँ भुल्दै नभुल्ने, एबाट उठ्ने चाहिँ एस्ट्रोलोजर्स। एस्ट्रोलोजर्स भन्नुहोस् त, ज्योतिषीहरू है। त्यसलाई चाहिँ एस्ट्रोलोजर्स, ज्योतिषीहरूले यीशु क्रिस्टलाई भेटेको कुरा तपाईँले थाहा पाउनुहुन्छ नि होइन। यो जुनलाई हेरेर उहाँहरू जानुभयो हो, जुनलाई हेरेर हो, ए तारालाई, ओहो जुन पूर्णेको जुनमा चाहिँ होइन है, तारालाई हेरेर जानुभयो। हालेलुया। ल छोटकारीमा दिँदैछु तपाईँलाई। अब चाहिँ हामी विस्तारित रूपमा जाउँला। म ए गर्छु, उहाँले बी गर्नुहुन्छ। ABCD आज दुवैजनाले तपाईँलाई ईसम्म पढाउने, अर्को पालि जेडसम्म पढ्नुको लागि चाहिँ 2026मा सकिन्छ होला। आज चाहिँ ईसम्म पढ्नौँ है। हालेलुया। ए भन्नुहोस् त, एबाट alpha and omega, alpha and omega, alpha र ओमेगा। अनि प्रभु चाहिँ आदि र अन्त्यको हुनुहुन्छ, सुरुमा पनि हुनुहुन्थ्यो, फेरि आउनुहुनेछ, तर आउनेवाला चाहिँ डिफ्रेन्ट हुनेछ, त्यो सिन चाहिँ डिफ्रेन्ट छ। त्यतिखेर चाहिँ चुनिएकाहरूलाई there is no surprise that everyone will naked eye will see that Jesus will be coming to the earth and the chosen will be taken, then the rest will be the behind. हामी छोडिनै छौँ है, हामी लेफ्ट बिहाइन्ड, हामी छोडिनै छौँ। अनि यहाँनिर लेखेको छ अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। जो हुनुहुन्छ, जो हुनुहुन्छ भन्नुहोस् त, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र हुन आउनुहुनेछ। यो चाहिँ आशाको वचनहरू। हालेलुया। अगमबानीको वचनहरू आउने, हुनु पनि हुनुहुन्थ्यो, त्यो पनि अगमबानीबाटै भन्यो है, हुनुहुन्छ अहिले, त्यो पनि अगमबानीबाटै भएको छ। अनि अब आउनु हुने चाहिँ सबैभन्दा महान हुनुहुनेछ। हालेलुया। त्यो चाहिँ अनन्तको हो। परमेश्वरले जहिले पनि कुरा गर्नुहुन्छ त अनन्तको कुरा गर्नुहुन्छ है। अब ढलफल हुने कुरा, रीति जाने कुरा, सकिने कुराहरू कम गर्नुहुन्छ, तर अनन्तको कुरा धेरै परमेश्वरले गर्नुहुन्छ। लम्बिने कुराहरू यो चाहिँ, त्यसको लागि चाहिँ हामी तयारी हुन जरुरत छ। जो हुनुहुन्छ, हुनुहुन्थ्यो हामीले विश्वास गऱ्यौँ, जो हुनुहुन्छ विश्वास गर्दैछौँ, जो आउनु हुँदैछ हामी तयारी हुँदैछौँ। हालेलुया। अल्फा एन्ड ओमेगा उहाँले आफ्नो भन्नु, प्रकाशको 1:8 पढिसक्यौँ मैले। अर्को चाहिँ एन्जल्स भिजिट है, मेरी र जोसेफको जीवनमा यीशु क्रिस्टले आफूले के अरे परमेश्वरले आफूले आफैलाई प्रस्तुत गर्थ्यो होला, तर एन्जललाई प्रयोग गर्नुभएको छ। सुसमाचारको लागि संसारमा मानिसहरूमा पुग्नको लागि एन्जललाई प्रयोग गर्नुभयो, स्वर्गदूतलाई। आजको शताब्दीमा यो सिजनहरूमा तपाईँ र मलाई त्यो एन्जलको रूपमा परमेश्वरको वचन छर्नको लागि प्रयोग गर्नुहुन्छ। हालेलुया। यो कुरा तपाईँ पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ? Hallelujah, praise the Lord. स्वर्गदूतले तिनलाई भने नडराऊ, होइन, नडराऊ। यहाँ चाहिँ अहिले पास्टर आमाले त्यो नडराउको विषयमा कुरा गर्नुहुन्छ, म त्यसमा छुदिनँ किनभने मैले उहाँको वचन सकिदियो भने फेरि मलाई अप्ठ्यारो हुन्छ। Do not be afraid, Mary will conceive the birth to a son and you are to call him Jesus. स्वर्गदूतले तिनलाई भने नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएको छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ, एउटा छोरो जन्माउने छौ र तिमीले उहाँको नाम यीशु राख्नेछौ। There are lot of things to be afraid, worried. मरियमलाई डराउनु पर्ने कुराहरू धेरै थियो, किनभने ऊ एक त कन्या थियो है। अनि मैले जुइस यो यहुदीहरूको चलनमा मग्नी भनेको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मग्नी गरेको चाहिँ नि when they are engaged, they fix the date of the marriage. अहिले त हामी मग्नी गरेपछि म्यारिजको डेट फिक्स गर्दैनौँ, तर त्यतिखेर चाहिँ म्यारिजको डेट फिक्स गरिसकेको हामी देख्छौँ। मरियम र जोसेफको है फिक्स गरिसकेको भनेपछि सबैलाई त्यो खबर पुगिसकेको त्यो सहरमा मरियम र जोसेफको बिहा हुँदैछ भनेर। तर उनीहरू सँगै बसेन थियो, उनीहरू चाहिँ छुट्टिएर अलग्ग बसेर, अनि जब इन्गेज हुन्थ्यो यहुदीको चलनमा चाहिँ उनीहरू प्रार्थनामा जानु पर्थ्यो। हालेलुया। उनीहरू चाहिँ एक्लै परमेश्वरसँग त्यो डराउने क्रम हुन्थ्यो। त्यो सिजन चाहिँ मग्नीभित्रको सिजन चाहिँ परमेश्वरसँगको सङ्गतिमा उनीहरूले बिताउँदथ्यो। अहिले के गर्छ के कसो गर्छ थाहा भएन, तर त्यतिखेर चाहिँ त्यस्तो गर्दछ। This is lot of things to be worried. Maryam डराउनु पर्ने धेरै कुराहरू थियो, ताकि उसले अब गर्भमा के आउँदैछ, बालक आउँदैछ, तर उसको के भएको छ, विवाह भएको छैन, मग्नी मात्रै भएको छ, अलग अलगै छ, धेरै कुरो थियो त्यहाँनिर। अनि त्यो कारणले गर्दा पनि नडराऊ भनेर स्वर्गदूतले परमेश्वरतर्फबाट भन्दैछ है। अनि अर्को कुरो चाहिँ यहाँनिर के छ भने God knows our secret things. अब जोसेफबाट हामीले के सिक्छौँ भने जोसेफले मरियम चाहिँ आज गर्भवती भएको कारणले गर्दा उसले चाहिँ secretly he wants to leave the Maryam, होइन, उसले चाहिँ त्याग्ने कुराहरू गर्दै थियो। अनि God knows the secret things भन्नुहोस् त, God knows the secret things. हाम्रो गुप्त कुरो परमेश्वर थाहा पाउनुहुन्छ भन्नुहोस् त, हाम्रो गुप्त कुरा परमेश्वरले थाहा पाउनुहुन्छ। यस, जोसेफको कुरा चाहिँ परमेश्वरले थाहा पाए अघि नै, उसले सोचेको मात्रै थियो प्रियजन। अनि हामीलाई पनि परमेश्वरले यो कुरा हामी जान्नुपर्छ नि, God knows, he knows the secret things. तपाईँ के सोच्नुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ, के बोल्नुहुन्छ, तपाईँको लागि के खाँचो छ, तपाईँ कस्तो परिस्थितिमा जाँदै हुनुहुन्छ, परमेश्वरलाई थाहा छ। हालेलुया। जोसेफको कुरो थाहा भयो भने तपाईँ र मको परिस्थितिलाई पनि परमेश्वरले थाहा गर्नुभएको छ। त्यसै कारणले स्वर्गदूतले भन्छ हामी चिन्तित नहौँ, जे कुरा छ त्यसमा हामी आनन्दित हौँ। हालेलुया। किन विजय चाहिँ परमेश्वरबाट आउँदछ। हालेलुया। अनि अर्को चाहिँ हामीले चाहिँ एन्जलको विषयमा पढ्यौँ। अनि अर्को चाहिँ एस्ट्रोलोजरको विषयमा, wise men follow the star from the east to the east and worship him है। राजाको समयमा, हेरोदको राजाको समय यहुदियाको बेथलेममा अब यीशु जन्मनु भयो। पूर्वको ज्योतिषीहरू यरूशलेममा तिनीहरू गए, यरूशलेमसँग पुगेको छ एस्ट्रोलोजरले है। अब चाहिँ बीमा हामी जानेछौँ। ओके,
हुन्छ, hallelujah, praise the Lord.
praise the Lord.
अनि यहाँनिर बीमा छ, हामी बी चाहिँ अघि हामीले किन प्रभु येशू जन्मिने कुराको हामीले यहाँनिर प्रभुको अल्फा ओमेगा भन्दै आयौँ होइन।
भाइ बी।
अनि बच्चाको कुरा आयो, मरियम र योसेफको कुरा आयो। अनि त्यो बच्चा चाहिँ कसरी आउन पर्थ्यो भन्नेमा चाहिँ बिकम ह्युमन होइन, become body with blood and flesh भनेर यहाँनिर यसरी मैले ल्याएको छ। अनि यहाँ यसरी लेखेको छ, यूहन्ना 1:14 यसो भन्छ, तर यहाँनिर म त्योभन्दा अघि the eternal Son of God took on flesh to redeem us होइन, परमेश्वरको अनन्त पुत्रले हामीलाई मुक्त गर्न शरीर धारण गर्नुभयो। अनि हामी वचनमा हेऱ्यौँ भने कसरी लेखेको छ वचनमा है। अनि इङ्ग्लिसमा यसरी लेखेको छ, John 1:14, the word become flesh and dwell among us होइन। अनि नेपालीमा हामी हेर्छौँ भने वचन देहधारी हुन आयो र अनुग्रह र सत्यताले पूर्ण भई हामी बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तो थियो। हालेलुया। अनि परमेश्वर चाहिँ हामी जस्तै बनेर उहाँ आउनुको कारण चाहिँ किन भन्दाखेरि किन वाइ भन्दाखेरि हामीलाई के थियो, हामीलाई परमेश्वर चाहिँ फ्लेसमा आउनु, हाम्रो जस्तै शरीरमा आउनु चाहिँ रगत नबगाइकन होइन हाम्रो पाप क्षमा हुने थिएन। हालेलुया। अनि तल हामी हेर्छौँ भने without the shedding of the blood there is no forgiveness होइन। आज परमेश्वरको रगत नबगाइकन हाम्रो पापको क्षमा त्यहाँ थिएन है। अनि हामी हिब्रू 9:22 हेर्छौँ भने without the shedding of blood there is no redemption, छुटकारा भन्ने कुरा थिएन। अनि हिब्रू 9:22 यसरी भन्छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। हालेलुया। अनि उहाँ चाहिँ बडीमा हामी जस्तै तपाईँ र म जस्तो भएर आउनको लागि चाहिँ हामीलाई अघिबाटै हामीलाई थाहा थियो कि ईश्वरको पुत्र चाहिँ आज मानिसको रूप धारण गरेर आउनुहुनेछ अनि उहाँ चाहिँ फेरि क्रुसमा बलिदान हुनेछ। तपाईँ र मेरो पापको लागि उहाँले चाहिँ फेरि बलि गर्नुहुनेछ आफैलाई। हालेलुया। यसकारण रगत नबगाइकन चाहिँ शरीरमा नआइकन, शरीरमा हामी आएन भनेदेखिलाई त्यो मान्छेको रगत बग्दैन। हामीलाई काट्यो भने खुन आउँछ। तपाईँ एउटा होइन कुनै थोकलाई त गएर काट्नुहोस्, यसलाई हामी के गरौँ, यसलाई जति पछाउँ यसको केही पनि आय आथा रगत बग्नेवाला छैन। तर प्रभुले चाहिँ तपाईँ र मेरो हृदयको कुरालाई बुझ्नु भएको थियो, तपाईँ र म मेरो हृदयको शिथिलतालाई उहाँले जान्नुभएको थियो अनि तपाईँ र म व्यक्ति कस्तो हो भन्ने कुरा प्रभुलाई थाहा थियो। यसकारण उहाँलाई थाहा थियो, अघि पास्टर बाबुले भने जस्तै आज चाहिँ हाम्रो परमेश्वरले चाहिँ सिक्रेट कुराहरूलाई जान्नुहुन्छ, हाम्रो गोपनीयता कुराहरूलाई जान्नुहुन्छ, हामीले नभनिराखेका कुराहरूलाई परमेश्वरले जान्नुहुन्छ। यसै कारण प्रभुलाई यो कुरा पनि थाहा थियो कि तपाईँ र मेरो पापले हामी लादिएका छौँ, तपाईँ र म चाहिँ पापदेखि तल गिरेका छौँ, तपाईँ र मेरो हरेक दिनको जीवनको कारणले गर्दा प्रभुदेखि टाढा भएका थियौँ अनि प्रभुको नजिक उहाँको मिलनमा आउनको लागि प्रभुलाई थाहा थियो उहाँको रगत नबगाइकन उहाँसँग हामी आउने थिएनौँ। हालेलुया। यसकारण हामी तल हेर्छौँ भने अझै तल यसरी लेखिएको छ, फिलिपी 2:6-8 यसरी लेखेको छ यहाँनिर। त्योभन्दा अगाडि चाहिँ Jesus came as a human to become the perfect sacrifice for our sin. प्रभु चाहिँ हाम्रो लागि यसरी आउनुभयो, हाम्रो पापको लागि सिद्ध बलिदान बन्न येशू मानवको रूपमा हाम्रो लागि आउनुभयो। किन? वाइ? उहाँले हामीसँग मिलन चाहनुहुन्छ, हाम्रो पाप क्षमा भएको चाहनुहुन्छ, हाम्रो अधर्मलाई उहाँले फेरि पनि शुद्ध पार्न चाहनुहुन्छ। हामी तल हेऱ्यौँ भनेदेखि he humble himself being made in human likeness है। आज उहाँ चाहिँ किन मानिसको स्वरूपमा बनाएको हुनाले उहाँले आफूलाई नम्र तुल्याउनु भयो। आज he humble himself. किन भन्दा आज तपाईँ र मैले भन्छौँ, एउटा गीत गाउँछौँ, येशू जस्तै हुन चाहन्छौँ, येशू जस्तै थोरै नापमा होइन उनको पूर्णतामा हुन चाहन्छौँ, येशू जस्तै हामी भन्छौँ। यसै कारण उनको पूर्णतामा हुनलाई उहाँ जस्तै हामी हुन चाहन्छौँ भने हामी अरू व्यक्तिहरूप्रति हामी काइन्ड पनि हुनुपर्छ, दयालु हुनुपर्छ, मायालु हुनुपर्छ। येशूले हामीलाई सिकाउनु भएको त्यही कुराहरू छ। म तपाईँलाई एउटा कुरा भन्छु, क्रिसमस आउँदा मात्रै तपाईँ गिफ्ट एकजनालाई दिएर खुसी नबनाउनुहोस्। हरेक दिनको तपाईँको जीवन हुन्छ नि, तपाईँले अर्को व्यक्तिलाई, आफू आफ्नो छिमेकीलाई, आफ्नो साथीलाई, आफ्नो कोवर्करलाई तपाईँ राम्रो गर्नुहोस्, माया गर्नुहोस्, हम्बलनेस देखाउनुहोस्, दया देखाउनुहोस्। तपाईँ करुणाले भरेको तपाईँको हृदय होस्, ताकि तपाईँको छेउको साथीले तपाईँलाई भनोस् प्रभु चाहिँ तपाईँको हृदयमा, तपाईँको जीवनमा झल्किनु भएको छ। हालेलुया। हामी क्रिसमस आउँदा मात्रै हालेलुया प्रेज the lord भनेर एक केरलमा गाएर नाचेर उफ्रेर गर्छौँ, तर भोलिपल्ट जस्तोको तस्तै। हामी त्यस्तो नबनाउँ। हरेक क्रिसमस आए झैँ हरेक वर्ष हामी क्रिसमस मनाउँछौँ, हाम्रो जीवन पनि काइन्डनेसमा, दयालु हुनमा, नम्रता हुनमा, सबै कुरामा हामी अघि बढ्दै प्रभु जस्तै हुन हामीले सिक्दै जानुपर्छ। हालेलुया। अनि हामी फिलिपी 2:6-8 यसरी लेखेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। हालेलुया। कसैले तपाईँ र मलाई कतिचोटि होच्याउनुहुन्छ, मन दुखाउनुहुन्छ, तर एउटा कुरा तपाईँले विचार गर्नुपर्छ, तपाईँ र मलाई सृष्टि गर्नुहुने तपाईँ र मेरो परमेश्वरले त क्रुससम्म तपाईँ र मेरो व्यथालाई सहिदिनु भने तपाईँ र मैले पनि यीशुलाई साँच्चीकै पाएका छौँ। यीशु तपाईँ र मेरो जीवनमा साँच्चीकै हृदयमा जन्मिनु भएको छ भनेदेखिलाई तपाईँ र म पनि उहाँ जस्तै हुनलाई सिक्नुपर्छ। हालेलुया। अनि तल यसरी लेखिएको छ याकुब 1:10 प्रभुको सामने आफूलाई विनम्र तुलाओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। आज हामी चाहिँ विनम्रको हुनुपर्छ, दयालु हुनुपर्छ, सहनशील हुनुपर्छ। यसकारण प्रभुले तपाईँ र मलाई माथि उचाल्नुपर्छ। हामीलाई धेरै कुराहरू आउँछ प्रिय, तर परमेश्वर चाहिँ भलो हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सनुहुन्न। आमेन। अनि यहाँनिर तल फेरि मत्ती 2:1 र 2 यस्तो लेखेको छ, यहाँ यसरी भनेको छ, आइपुगेर तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
Yes, hallelujah, hallelujah,
हालेलुया। आज यहाँ किन कस्तो भनेछ नि, they follow the stars to meet Jesus, but today आज उनीहरूले चाहिँ त्यो तारालाई पछ्याएको छ प्रभुलाई भेट्नको लागि। तर आज तपाईँ र मलाई कसले पछ्याउँछ? हामीलाई प्रभुलाई भेट्नको लागि हामी प्रभुलाई पछ्याएका छौँ नि, होइन? तपाईँ र मेरो छिमेकीले, तपाईँ र मेरो साथीले, तपाईँ र मेरो जीवनलाई हेरेर कसलाई पछ्याउनुहुन्छ? हामी विचार गरौँ, यो चुनौती छ। हामी विचार गर्छौँ कि हामी यतिसम्म सेल्फिस, यतिसम्म स्वार्थी भएका छौँ, एभ्रिथिङ is for me, सबै कुरा मेरो लागि भन्ने हामी कतिचोटि सोच्छौँ। तर प्रभुले भन्नुहुन्छ सबै कुरा चाहिँ प्रभुले दिनुभएको। आमेन। हामी जब नम्र तुलाउँछौँ, आफूलाई होच्याउँछौँ, परमेश्वरले तपाईँ र मलाई माथि पार्नुहुन्छ। आमेन। अनि हामी तल हेर्छौँ, अनि Jesus birth was prophesied throughout the Old Testament. के पुरानो नियममा चाहिँ पहिलेबाटै अगमबानी बोलिएको थियो प्रभु जन्मिनुहुन्छ भनेर। यशायाह 7:14 यसो भनेको छ, यसै कारण परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। हालेलुया।
hallelujah.
तपाईँलाई थाहा छ इमानुएल भनेको के भन्नुहोस् त
मेरोमा छ त्यो।
है? अनि यो चाहिँ फेरि पास्टर फुटबलको म बोल्दिनँ अहिले, फेरि यी आउँदाखेरि म मलाई थर्काउनुहुन्छ, अघि अलिकति भनिहाल्नु भयो है। अनि यहाँनिर तर हामी हेर्छौँ भने मिकाको पुस्तक 5:2 यसरी लेखिएको छ, तर हे बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्येका सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलको शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीनकालदेखि नै छ। हालेलुया। यहाँ चाहिँ खासै चाहिँ हामीले हाउस अफ ब्रेड है, meaning of house of bread यो के भनेको भने चाहिँ अझै यो व्यवस्थाको व्यापक रूपमा चाहिँ स्वीकार गरेको बेथलेमको कुरा है। बेथलेम चाहिँ के भन्छ? हाउस अफ ब्रेड, यसलाई भन्नुहुन्छ जीवनको रोटी। हालेलुया। जीवनको रोटी चाहिँ को हुनुहुन्छ? हाम्रो प्रभु हुनुहुन्छ। हालेलुया। यसकारण हामी उहाँलाई पछ्याउनेछौँ। अनि सी अब हामी हेर्नेछौँ, C Christ the anointed one, Christ अभिषिक्त जन हुनुहुन्थ्यो। आमेन।
ओके, यस, सी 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 भन्नुहोस्, सबैले सी भन्नुहोस्।
हामी सी हेर्ने चाहिँ,
सी एक।
अनि यहाँनिर यसरी लेखिएको छ, Jesus the Christ Messiah the
अब डी ई दुईटा मात्र छ है अब बाँकी। Okay,
anointed to save, Christ Yeshu मसीह अभिषिक्त हुनुहुन्छ। हालेलुया। अनि लुका 4:18 भन्दछ, the Spirit of the Lord is upon me because he has anointed me.
hallelujah,
Hallelujah.
hallelujah,
अनि यहाँ म नेपालीमा पढ्नेछु, परमप्रभुको आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। हालेलुया।
hallelujah,
आज अभिषेक पाउनु, उहाँ चाहिँ गड वाज एनोइन्टेड, प्रभु चाहिँ अभिषिक्त हुनुहुन्थ्यो। आज उहाँले तपाईँ र मलाई पनि अभिषेक गर्नुभएको छ उहाँको कामको लागि। अनि उहाँले चाहिँ परमप्रभुको आत्मा म माथि खनिएको छ किनकि गरिबहरूलाई सुसमाचार सुनाउनलाई। प्रभुको आत्मा तपाईँ र म हरेकको जीवनमा, एक एकको जीवनमा छ। हालेलुया। अनि सुसमाचार सुनाउनको निम्ति उहाँले के गर्नुभएको छ? अभिषेक गर्नुभएको छ। तपाईँले सोच्नुहुन्छ होला पास्टर बुवालाई मात्रै, पास्टर आमालाई मात्रै, लिडर मण्डलीको अरू पास्टर बुवा अनि एल्डरहरूलाई मात्रै होइन, तपाईँहरू हरेकलाई सुसमाचार सुनाउन लागि प्रभुले अभिषेक गर्नुभएको छ। हालेलुया। कैदीहरूलाई छुटकारा घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। तपाईँले बुझ्दै हुनुहुन्छ, कैदी भनेको तपाईँले सोच्नुहुन्छ होला त्यो जेलमा बस्ने कैदी मात्रै होइन, तपाईँ र म पनि पापले, हाम्रो अधर्मले, हाम्रो अरूको ब्याकबाइटिङ गर्ने कुराले तपाईँ र म पनि कैदी भएका छौँ। हालेलुया। प्रभुको जन्म यदि हाम्रो हृदयमा हुन्छ भनेदेखि हामी नयाँ जन्म भएर जन्मेको हुनुपर्छ। हाम्रो त्यो कैदी जस्तो व्यवहारलाई, हाम्रो कैदी जस्तो भएर बस्ने हाम्रो निसङ्कोच हाम्रो भावनालाई हामीले छोडेर प्रभु जन्मेको जस्तै गरेर हामी हर्षित भएर हिँड्नुपर्छ। हालेलुया। अनि त्यसमा चाहिँ किन भन्दाखेरि चाहिँ आज अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचो परेकाहरूलाई आज स्वतन्त्र गराउन प्रभुले किन यो कुरा गर्नुभएछ भने उहाँले तपाईँ र मलाई उहाँको मिलापमा ल्याउन चाहनुहुन्छ। हालेलुया। अनि हामी हेऱ्यौँ भने एफिसी 1:7 यसो लेखिएको छ है। यहाँनिर म अलिकति तपाईँलाई इङ्ग्लिसमा म पढेर सुनाउँछु है। उहाँले he came to forgive our sins, to and forgive our sins and to restore our relationship with God the Father and the Holy Spirit. Hallelujah. प्रभुले चाहिँ in him we have redemption through his blood, the forgiveness of sin. आज परमेश्वरमा चाहिँ के छ? छुटकारा छ। छुटकारामा चाहिँ के छ? हाम्रो पापको क्षमा छ। हालेलुया। अनि हामी तल हेर्छौँ भनेदेखिलाई एफिसी 1:7 उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा, पाउँछौँ। हालेलुया। आज उहाँले हामीलाई हाम्रो पापको क्षमा दिनुहुन्छ, तर यसकारण कि उहाँ चाहिँ भलो हुनुहुन्छ। आमेन। अनि त हामी अझै तल हामी हेर्छौँ भने पहिलो यूहन्ना 14:6 यसरी लेखिएको छ, no one comes to the Father except through me है। अनि तल हामी हेऱ्यौँ भने अझै तल रोमी 3:23 हामी हेऱ्यौँ भनेदेखिलाई, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हालेलुया। आज यसै कारण प्रभु आउनुभएको छ है। अनि he is the anointed one. प्रभु चाहिँ अभिषेक्तको परमेश्वर, अभिषेक भएको परमेश्वर हुनुहुन्छ। अनि हामी तल हेऱ्यौँ भनेदेखिलाई रोमी 6:23 यसरी लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो र तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। हालेलुया।
Hallelujah,
परमेश्वरले तपाईँ र मलाई अनन्त जीवन दिनको लागि he anointed us, he called us, he loved us, he became like a human. उहाँ कायन हुनुभयो, नम्र हुनुभयो। यसकारण तपाईँ र मलाई पनि उहाँले त्यस्तै हुनलाई बोलाउनु भएको छ। Praise the Lord. अनि हामी तल हेऱ्यौँ भने रोमी 8:15 र 16 लेखेको छ।
hallelujah,
पास्टर बाबुले यसलाई कन्टिन्यू गर्नुहुनेछ। म तपाईँलाई एउटा इङ्ग्लिसमा पढेर सुनाउँछु। Through Christ we became a children of God. प्रभु हाम्रो जीवनमा भएको कारणले मात्र, प्रभु हामीलाई उद्धार दिन आउनुभएको कारणले मात्र हामी चाहिँ परमेश्वरको हामी के भयौँ, छोराछोरी भएका छौँ। हालेलुया।
hallelujah,
यसकारण तपाईँहरूले यो सोच्नुहोस् कि हामी चाहिँ एबिसी हामीले यसरी पास्टर भएर मैले पढ्दै गर्दाखेरि आज यो कुराबाट हामी तपाईँलाई के सिकाउन चाहनुहुन्छ भने हामी हरेक दिन, हरेक क्रिसमस, हाम्रो हरेक क्रिसमस एक एक वर्षमा मात्रै नआओस्, तर क्रिसमस तपाईँ र मेरो जीवनमा हरेक दिन आओस्। हालेलुया।
hallelujah. D, सबैले भन्नुहोस् डी, एकदम जोडले डी, डी। ओके, अब हामी पहिलो यूहन्ना 3:8 पढ्नेछौँ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको छ। डीबाट चाहिँ destroy the plan of the devils. Hallelujah. डीबाट चाहिँ destroy the plan of the devils. यो चाहिँ यहाँ हामीले पहिलो यूहन्ना 3:8 हामी पाउँछ कि आज हामीलाई परमेश्वरदेखि अलग भएर पनि सुरुदेखि नै हामी त्यहाँ बगैँचाबाट छुट्यौँ, तर परमेश्वरको आज योजना चाहिँ परमेश्वरले फेरि उहाँलाई मिलापमा ल्याउनु थियो। अनि क्रिस्ट यीशु आउनु भएको थियो, तर पनि मार्ने योजना गर्यो, तर शैतानलाई थाहा भएन कि त्यसको प्लानहरू चाहिँ डिस्ट्रोय हुँदैछ। हालेलुया। यीशु क्रिस्ट आउनुको कारण चाहिँ, क्रिसमस हामीले मनाउनुको कारण चाहिँ शत्रुहरूको दियाबलसको शिविरलाई खतम गर्नु हो। हालेलुया। हामीले विजय पाउनु हो। हालेलुया। त्यस कारणले गर्दा पहिलो यूहन्ना 3:8 भन्छ त्यो त सुरुदेखि नै पाप गर्दै आएको, तर परमेश्वरको पुत्र चाहिँ त्यसको कामहरूलाई नष्ट गर्न आउनु भएको। हालेलुया। He born है, उहाँ चाहिँ जन्मिनु भएको छ द बेथलेममा। अघि बेथलेमको कुरा आयो, द बेथलेमको मिनिङ चाहिँ हाउस अफ the bread. अनि हाउस अफ the bread यीशुले के भन्नुभयो? म चाहिँ जीवनको रोटी हो। हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ हाउस अफ the bread त्यहाँनिर हामी पाउँछौँ। धेरै कुरा नगरौँ त्यसलाई, किनभने हामीसँग समय नभएको कारणले। अनि अर्को चाहिँ लुका 2:11 हामी पढ्छौँ भने चाहिँ आज दाउदको सहरमा तिनीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो क्रिस्ट येशू हुनुहुन्छ। Hallelujah. Birth of Christ fulfil the promise of the saviour. है, मुक्तिदाताको कुरा चाहिँ मुक्तिदाता उद्धारकर्ता भएर हाम्रो लागि छुटकाराको लागि चाहिँ येशू क्रिस्ट के आउनुभयो? जन्म लिएर डेभिल्सको प्लानहरू चाहिँ, अनि शैतानको काम चाहिँ एउटै मात्रै थियो कि परमेश्वरदेखि हामी सधैँभरि टाढा भइराखौँ, तर परमेश्वरले त्यो कुरो मान्नु भएन। तर पुत्र येशू क्रिस्टलाई आफैलाई बलिदान दिएर जन्म लिएर है, हामीले अघि फ्लेसमा आएर ब्लड सेट गरेर हामीलाई फेरि उहाँको मिलापमा ल्याउनु भएको छ। हालेलुया। डीको चाहिँ the destroy the plan of the devil, तपाईँले यो कुरा याद गर्नु होला डीबाट चाहिँ है। अनि darkness could not overcome the light. अनि अर्को चाहिँ डीबाट चाहिँ darkness could not overcome the light. यहाँनिर के भन्छन्? त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय हुने छैन। यूहन्ना 1:5 हामी पाउँछौँ। हालेलुया। अनि त्यो ज्योति चाहिँ यीशु ख्रीष्ट हो। अनि त्यो ज्योति चाहिँ हामीले पाएका छौँ। अब ज्योति पाएकाहरूले चाहिँ हामी अन्धकारमै रमाउँदैनौँ, तर हामी ज्योतिमा रमाउँछौँ। हालेलुया। ज्योतिमा हामीले विजय पाएका छौँ है। त्यस कारणले गर्दा हामी ती नै नजाउँ। अनि अर्को कुरो चाहिँ हामीले अघि पढ्दै थियौँ, म इमा जान्छु, तर इमा जानुभन्दा अगाडि तपाईँलाई म बिर्सिन रहेछु भने जब जब हेरोद राजाले पुजारीलाई जब भेटाए, अनि हामी चाहिँ तारालाई पछ्याएर आएको छौँ।
तारालाई पछ्याएर आएपछि क्रिस्टलाई भेटाएको छ। यदि भेटायो भने तिमीहरूले मलाई पनि खबर भन्नु, अनि म पनि तिनीहरूलाई के अरे यीशु क्रिस्टलाई चाहिँ म दण्डवत गर्न चाहन्छु। हाम्रो नाटक पनि आउँदैछ है, हाम्रो डाइरेक्टरज्यूले सुनिराख्नु भएको छ यो मिले कि मिलेन भनेर, अनि मिल्दैछ जस्तो लाग्छ मलाई। अनि प्रड्युसर डाइरेक्टर सबै कुरो हुनुहुन्छ उहाँ। अनि म चाहिँ साइडर, अलिकति साइडमा काम गर्ने व्यक्ति है, यसो एसिस्टेन्ट म्यानेजर, ओके। अनि त्यहाँनिर चाहिँ के भन्यो भने म पनि दण्डवत गर्छु, तर त्यसको कुरा चाहिँ he knows the secret भन्नुहोस् त, God knows the secret, no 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 हुँदैन। अनि पुजारीलाई थाहा भयो कि oh we are not going back to him. जब सत्य कुरो थाहा पाउँछ नि हामी पछि फर्केर फेरि जाँदैनौँ। हालेलुया। पछि फर्केर जाँदैनौँ, तर अर्कैतिर लागेर परमेश्वरको महिमा गर्नेछौँ। Hallelujah, praise the Lord. जब ज्योतिषीले येशू क्रिस्टलाई भेटाए नि, त्यो दुष्ट हेरोदकोमा गएन फर्केर, तर त्यो चाहिँ येशू क्रिस्टको प्रचार गर्न लागे। हालेलुया। त्यस कारणले गर्दा बेथलेमबाट चाहिँ उनीहरूले त्यो दुष्टै भएकोमा त्यसलाई गएर चाहिँ ल मैले यीशु भेटायो भनेर यी खान्छस् भनेर अनि त्यो चाहिँ अर्कैतिर लाग्यो। हालेलुया। यी भन्दा यी नै आइरहेको छ ठ्याक्कै। Hallelujah, praise the Lord. ठुलो ताली दिउँ प्रभुलाई। Hallelujah, praise the Lord. अनि इमानुएल, इमानुएल यीबाट चाहिँ के हो? इमानुएल, इमानुएलको अर्थ के हो? परमेश्वर हामीसँग है। हाम्रो जीवनको हरेक प्रकारको कठिनाई र परमेश्वरको उपस्थितिमा हामी जिउँदै गर्दाखेरि हरेक प्रकारको, हरेक उकाली ओह्राली देउराली भन्ज्याङ त्यस्तो आइबस्छ, दुःख कष्टको बिरामी अमिलो तितो मारा भन्ने जग्गामा आउँछौँ हामी, होइन? मारा सुन्नु भएको छ होला, मलाई त थाहा छैन है, तपाईँहरू पढ्नु भएको छ होला। मारा भन्ने जग्गामा आउँछ, उजाड स्थानमा तितो पानी निक्लिन्छ, खतरा हुन्छ। म त विश्वास गरेको मान्छे, यस्तो त नहुनु पर्ने, नो नो नो। तर पनि परमेश्वरले के भन्नुभयो, तिमीहरू जस्तै परिस्थितिमा पनि म तिमीहरूसँग साथमा छु। Hallelujah, because he is Emmanuel. Yeshu Christ चाहिँ इमानुएल, is a Emmanuel. ई भन्नुहोस् न, ई Emmanuel. Praise the Lord, hallelujah. हेर, कन्याले गर्भधारण गर्नेछिन्, तिनले एउटा पुत्र जन्माउने छिन्, तिनको नाम इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। हालेलुया। जस्तै परिस्थितिमा डराउने छैनौँ हामी। हालेलुया। परिस्थिति बिग्रेला हाम्रो जीवनको, भत्किएला, लडौँला, तर उठेर हिँड्नुपर्छ। हालेलुया। किनभने इमानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँ नभोलिनुहोस् कि परमेश्वर हामीसँग छैन भनेर है। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ के भने he brought the eternal life. अर्को चाहिँ यीबाट चाहिँ he Jesus birth brought us eternal life. Hallelujah. यीबाट चाहिँ इटर्नल लाइफ, हामीलाई अनन्त जीवन ल्याउनु भयो यीशुको आगमनले। Hallelujah, praise the Lord. ठुलो ताली दिनुहोस् त जाडोमा। Hallelujah, praise the Lord. म जादु गर्नु चाहिँ ताली मारेको होइन, प्रभुलाई महिमा भएको छ। हालेलुया। कहिलेकाहीँ ताली चाहिँ दमकको बजारतिर पनि लाइन्छ, ए ताली मार्नुहोस् सबैजनाले, कोही पनि जाँदैन है यहाँदेखि भनिरहेको हुन्छ। म पनि भन्छु कोही पनि जाँदैन परमेश्वरको उपस्थितिबाट। हालेलुया। साँप हेर्नु होइन, तर परमेश्वरलाई हेर्ने उपस्थितिबाट। हालेलुया। रुमाललाई साँप बनाउनु सक्दिनँ, तर यीशु ख्रिस्टमा आयो भने अनन्त जीवन चाहिँ पक्का छ तपाईँको लागि। हालेलुया। त्यस कारण he brought whoever believe in him shall not perish but have eternal life. Hallelujah. अब पुत्र येशू ख्रिस्ट जन्मेकोलाई विश्वास गर्यो भने अनन्त जीवन पक्का छ, तपाईँ डाउट नगर्नुहोस्। There is no surprise. Okay, hallelujah, praise the Lord. मानिसको लागि तपाईँ, अनि उहाँ त यस्तो तरिकाले आउनुभयो कि यूहन्ना 10:10-11 यसलाई भनेछ, मानिसलाई अनन्तसम्म पुर्याउने थोक परमेश्वर दिन चाहनुहुन्छ। परमेश्वरलाई थाहा छ हामीलाई के कुरो खाँचो छ है, परमेश्वरलाई हामीलाई के कुरो खाँचो छ, सबै कुरो छ। कहिलेकाहीँ सम्पन्न हुन्छौँ, oh there is nothing left behind me है। कहिलेकाहीँ लाग्छ त म टेस्ला पनि छ, टाउ पनि छ, सबै कुरो छ होइन, घरमा सबै कुरो छ है, 8 सिटे पनि छ, 9 सिटे पनि छ, सबै छ। I am relax right now. So सिर्र हावा आएकोमा पार्क गएर सर हालेलुया हालेलुया हालेलुया। तर जडम्मै कहिलेकाहीँ आउँछ है, टायर ब्लङ्गै फुट्दाखेरि कस्तो नराम्रो हुन्छ होइन, इन्जिनहरू जाँदाखेरि है, मृगले ड्याङ्गै हान्दाखेरि। तर त्यसको लागि मात्र येशू क्रिस्ट आउनु भएन। तर कसरी आउनुभयो उहाँ? चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिनीहरूले त्यस्तो पाओस्
अनन्त प्रशस्त रूप,
अनन्त। कस्तो खालको अनन्त? प्रशस्तको। हालेलुया। प्रशस्त भन्नुहोस् त, प्रशस्त।
प्रशस्त।
आज विश्वासीहरूले प्रशस्तको जीवन उपभोग गर्दैन, गर्नै पाएको छैन। कतिले पाएको छ, पाएको छैन, दुःखै कष्टमै बितिराखेको हुन्छ।
किनभने त्यो आनन्द मनाउनु सिकिरहेको छैन नि। हालेलुया। इमानुएल हामीसँग छ भन्ने कुरो थाहा पाउँदैन। यो प्रशस्तको जीवन चाहिँ नि, जब हामी दुःखमा पनि रमाउँछौँ नि, that is प्रशस्तको जीवन। हालेलुया। अब्राहमले नि लुतलाई सबै कुरो छोडिदियो। He's fine, take it guys, take it my nephew, अथवा के थियो, सबै कुरो राम्रो राम्रो त, राम्रो राम्रो त उसलाई छोडिदिने होइन। First you choose, choose first please, होइन, चुज। अब्राहमले छोडिदियो, चुज, चुज it. Yeah hallelujah, hallelujah. उताबाट पनि अलिकति आवाज आयो कि त्यो भएर डिस्ट्र्याक्ट अलिकति भयो, तर केही नो प्रब्लम। हालेलुया। अनि त्यहाँ चोर चोर्न त आयो, प्रशस्त मात्रामा भन्ने हेतुले आए। असल गोठालो म नै हो, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति प्राण अर्पण गर्छ। हालेलुया। येशू ख्रीष्ट चाहिँ असल गोठालो प्राण अर्पण गर्न आएको छ। He is Emmanuel. He does not only come to us but calling to us to his everlasting kingdom. Yeshu Christ चाहिँ आउनु भयो इमानुएल भएर, तर एउटा कुरा हामीले भुल्नु हुँदैन, he came to us but he wants us to come to him. Hallelujah. अब चाहिँ तपाईँलाई येशू ख्रीष्ट आउनुभयो जन्मेर हामीसँग बास गर्नुभयो, तर येशू ख्रीष्टले हृदयलाई भन्दैछ, तपाईँ र मेरो हृदयलाई, तिमीहरू पनि म कहाँ आऊ। हालेलुया। म पनि येशू कहाँ जान्छु भन्नुहोस् त, म पनि येशू कहाँ जान्छु। हालेलुया। त्यो चाहिँ कहाँ पाउँछौँ भन्दाखेरि चाहिँ मत्ती 11:28 छ, यहाँनिर come to me, come to me है, all you who are weary and burden and I will give you rest. Hallelujah. अनि अर्को कुरो चाहिँ तल के पाउँछौँ भने, म कहाँ आऊ, म तिमीहरूलाई जीवनको पानी दिनेछु, जीवनको रोटी दिनेछु, तिमीहरू कहिले पनि तिखाउँदैनौ, भोकाउँदैनौ है। त्यस कारणले गर्दाखेरि हामी उहाँ जानु पनि पर्छ। येशू ख्रीष्ट आउनुभयो ढुक्का होइन, तर हामी पनि जानुपर्छ। Hallelujah. Emmanuel, but we need go to eternal life. हामी इटर्नल लाइफको लागि चाहिँ हामी उहाँ कहाँ जानै पर्छ है। अनि अर्को लास्टमा इको लास्टमा आएको छौँ है। Let anyone is thirsty come to and drink, whoever believes in me has scripture has said river of living water will flow from within them. Hallelujah. हामीबाट क्रिस्ट येशूले जीवनको पानी दिन चाहनुहुन्छ र अरूलाई पनि हामी दिन सक्छौँ। हालेलुया। त्यस कारण येशू क्रिस्ट आउनु मात्रै भएको छैन है, याद गर्नुहोस् है। हालेलुया। एकचोटि ठुलो हालेलुया भन्नुहोस् त। हालेलुया। इमानुएल भएर आउनुभयो येशू क्रिस्ट, तर येशू क्रिस्ट तपाईँमा बास गर्नु चाहनुहुन्छ, तर तपाईँ पनि उहाँसँग जानु तयार हुनुहुन्छ। किनभने येशू क्रिस्टले भन्नुभयो यूहन्नाको किताबमा, म तिमीहरू कहाँ आएर के गर्छु, ब्लङ्गै लात्तीले हान्छु भन्नुभएको छ ढोकामा। हजुर, अर्को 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 तिन, ढकढकै आउनेछु, बङ्गै लात्तीले हारेर निक्लिन्छु भनेको छ। पस्छु छैन, तर खोलिदियो भने मात्रै पाउनेछु। तर चोइस दिनुभएको छ परमेश्वरले है। त्यस कारण हामी पनि उहाँ कहाँ जान आवश्यकता छ है। त्यस कारणले गर्दा हामी उहाँमा जान धेरै नै आवश्यकता छ। टाइम पनि बितिसक्यो हाम्रो, लगभग ठिकै दुईजनाले बोल्दा पनि हामी आधी घन्टामै सक्दैछौँ। अनि परमेश्वरलाई महिमा भएको होस्। केही थप्नु छ भने उहाँले थप्नु छ। अन्तिममा म बिट मार्छु। ABCDE पढिसक्नुभयो तपाईँहरूले? यस। अब कति रह्यो जेटसम्म जानुलाई? जेट भन्छौँ यहाँ त, फेरि जेट भने हाँस्छ।
जी।
जी जी है, जेट भने त हाँस्छ फेरि, केटाकेटी चाहिँ नसुन्नुहोस् है। अब एकचोटि एबिसिडी पढौँ त। ए के होला ए भनेको? Okay, B Bethlehem and he came in body and flesh. Okay, C Christ छुट्याएको हाम्रो निम्ति।
Become like
अब डीबाट डिपोर्टेसन, त्यसले पुरा दिमागमा ताप्दैछ क्या है। डिपोर्टेसन, ओके, डिपोर्टेसन ठिक छ, किनभने शैतान डिपोर्ट भएको छ नि त त्यहाँदेखि होइन। हामीलाई त डिस्ट्रोय गरेको थियो यहाँदेखि, जब हामी आयौँ he is deported from this body. Hallelujah. स्पिरिटबाट deportation त्यसको ठिक छ, एउटा थपियो। अर्को ईबाट इमानुएल है, परमेश्वर हामीसँग जस्तै परिस्थितिमा पनि हामीले भुल्नु हुँदैन, यीशु क्रिस्ट हामीसँग आत्मामा हुनुहुन्छ। हालेलुया। अनि अर्को चाहिँ हामी उहाँ कहाँ गयो भने इटर्नल लाइफ, अनन्त जीवनको पक्का छ। हालेलुया। त्यो चाहिँ नो डाउट, नो सरप्राइज है। अर्को केही छ?
केही छैन, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले यो उहाँको एकदम पास्टर फरको एकदमै इच्छा हो, उहाँले मलाई हामी दुईजना मिलेर गरौँ, सिक्नुपर्छ, हामीले धेरै कुरा गर्नुपर्छ।
एउटा सिनियर पास्टर भयो, पास्टर न्याम भएपछि हामीले मण्डलीलाई सिकाउनुपर्छ भन्ने कुरामा। अनि he is such a wonderful husband होइन, एकदमै राम्रो हुनुहुन्छ, धेरै कुरामा सिक्नुपर्छ भन्ने कुरामा कति इक्विप गर्नुहुन्छ मलाई। अनि मैले धेरै कुरा सिकेको छु उहाँको जीवनबाट। अनि म एकदमै आभारी छु। मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो दुवैले बोलेको वचनलाई ध्यान दिएर तपाईँले सुनिदिनु भयो। प्रभुले हजुरहरू सबै एक एकलाई प्रशस्त आशिष दिनुभएको होस्। यो वचनको लागि धन्यवाद सबैलाई। फेरि पनि जय मसीह।
Thank you, thank you, thank you. सबैलाई जय मसीह।